Hey guys, welcome to my channel. आज हामी कुरा गर्ने भनेको सिलेबसको बारेमा हो। धेरैजना साथीहरूले म्यासेजमा कमेन्टमा सोध्नु भएको थियो कि राष्ट्रिय जीवन बिमा लिमिटेडको न्यू सिलेबस कस्तो छ, अनि त्यसको बारेमा हामीले एउटा सानो क्लिप भिडियो बनाउने जमर्को गरेको छु। र तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले योभन्दा अगाडिको भिडियो जुन ओभरभ्यू राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडको सिलेबसको ओभरभ्यू छ त्यो हेरेर आउनुभयो भने अलिकति तपाईँलाई हेल्पफुल हुनेछ। र केही ढिला नगरिकन हामी सिधै भिडियोमा प्रवेश गरौँ है त। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ राष्ट्रिय जीवन बिमा र राष्ट्रिय बिमा कम्पनी लिमिटेडको जुन छ त्यसको इन्टिग्रेटेड सिलेबस छ, जसमा तपाईँको कम्बाइन्ड सिलेबस छ, जसमा तपाईँको फर्स्ट पेपर के हुन्छ भनेपछि एउटै दिनमा हुन्छ र दुवैको फर्स्ट पेपर सेम हुन्छ। अनि त्यसमा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। अनि त्यसपछि दुवै संस्थाहरूको सिलेबस तपाईँको सेकेन्ड पेपरको जुन इक्जाम हुन्छ रिटन फर्ममा त्यो तपाईँको छुट्टा छुट्टै दिनुपर्ने हुन्छ। र केही ढिला नगरिकन हामी थरोली तपाईँको सिलेबसको के कस्तो च्याप्टरहरू छ, के कस्तो पार्टहरू छ त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र यसमा तपाईँले फर्स्ट पेपर हेर्नुभयो भने यो फर्स्ट पेपरमा तपाईँको व्यवस्थापन रहेको छ। व्यवस्थापनभित्र तपाईँले कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व छ। यसमा तपाईँले एकदमै क्लोज र ओपन सिलेबस छ। क्लोज भनेको कस्तोलाई भन्छ त भन्दाखेरि जुन टपिक छ त्यो टपिकमा तपाईँले पढ्नुपर्ने कुराहरू एकदमै तोकेर दिन्छ भने त्यसलाई क्लोज सिलेबस भनिन्छ। र ओपन सिलेबस भनेको तपाईँले एउटा मात्र टपिक दिएको हुन्छ, जस्तै 1.2 मा हेर्नुभयो भने अफिस लेआउट छ। अब यो अफिस लेआउटमा के पढ्नुपर्ने कुनै थाहा छैन भनेपछि यो भनेको ओपन टपिक हो। अब के पढ्नुपर्छ भनेपछि तपाईँले नर्मली पढ्दै गर्दाखेरि तपाईँले त्यसको अवधारणा पढ्नुहोला हैन, परिभाषा, परिचय, एकदमै कन्सेप्ट राम्रोसँग बुझ्नुहोला। अनि त्यसपछि तपाईँले जुन महत्त्व हुन्छ, उद्देश्य हुन्छ, फाइदा हुन्छ, बेफाइदा हुन्छ, समस्या हुन्छ, समाधान हुन्छ, त्यो तपाईँले आफै सर्ट एनालाइसिस गर्न सक्नुहुन्छ। र तपाईँले आफै तपाईँको त्यो टपिकको मेन थिम तपाईँले बुझ्नु भएको छ भने त्यो तपाईँले आफै लेख्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले मेन भनेको तपाईँले त्यसको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को छ दर्ता र चलानी। यो तपाईँले अफिस रिलेटेड तपाईँको सबै त्यो टपिकहरू छ। यसमा तपाईँले कुनै गाह्रो साह्रो अप्ठ्यारो केही पनि छैन। र यसमा त कुनै कुनै सिलेबसहरू तपाईँको कुनै कुनै टपिकहरू तपाईँको ओपन छ अनि कुनै कुनै तपाईँको टपिक तपाईँको क्लोज छ भनेपछि त्यस अन्तर्गत रहेर तपाईँले थरोली पढ्नुहोला। र यसमा तपाईँको खरिदारको सकेसम्म धेरै सिलेबसहरू मिल्छ। यदि तपाईँसँग खरिदारको बुक छ भने तपाईँले त्यहाँबाट पनि यो टपिकहरूलाई कभर गरेर त्यो बुकबाट तपाईँले सवार गरेर त्यो बुकबाट नोट बनाएर तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को रहेको छ सेकेन्डमा म्याथमेटिक्स। यो म्याथमेटिक्समा तपाईँले 9-10 मा पढेको टपिकहरू छ। यो तपाईँले 9-10 को बुकहरू उठाएर तपाईँले त्यहाँबाट पढ्नुभयो भने तपाईँले युट्युबमा त्यसको 9-10 को पढाएको बुकहरूको टपिकहरूको पढाएको भिडियोहरू फालमफाल छ। त्यहाँबाट तपाईँले नोट बनाएर त्यसको मेन थिम, फर्मुला, कन्सेप्ट बुझेर तपाईँले तयारी गर्नुभयो भने अनि त्यही 9-10 को बुकबाट तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई इनफ हुन्छ है। अनि त्यसपछि अर्को छ कम्प्युटर। कम्प्युटर पनि तपाईँले 9-10 को कम्प्युटर हेर्नु भएको होला अथवा 7, 8, 9, 10 को कम्प्युटर हेर्नु भएको होला। त्यो कम्प्युटर तपाईँले बेसिस राखेर तपाईँले त्यहाँबाट तयारी गर्नुभयो भने यहाँबाट इनफ हुन्छ र त्यहाँबाट नोट बनाउनु भयो भने इनफ हुन्छ, त्यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि राष्ट्रिय जीवन बिमाको तपाईँले यो दुवैको तपाईँको इन्टरभ्यू भन्दा पनि यसको स्किल टेस्ट हुन्छ। स्किल टेस्टको स्किम यस्तो रहेको छ, तपाईँले 10 मार्कमा तपाईँले स्किल टेस्ट दिनुपर्ने हुन्छ, कम्प्युटर स्किल, जसमा तपाईँले देवनागरी टाइपिङ, इङ्ग्लिस टाइपिङ र वर्ड प्रोसेसिङको बारेमा अलिकति सोध्नेछ र त्यसको बेसिक इन्फर्मेसन तपाईँलाई हुनुपर्ने छ भनेपछि। अनि त्यसपछि मार्कको स्किम दिएको छ, यो मार्क कति के कतिमा के कसरी दिने हो भनेर त्यसको स्किम दिएको छ। अनि त्यसपछि राष्ट्रिय जीवन जुन बिमा कम्पनी लिमिटेड छ त्यो राष्ट्रिय बिमा कम्पनी लिमिटेडको सेकेन्ड पेपरमा हामी छिरेको छौँ। यो सेकेन्ड पेपरमा तपाईँले कस्तो छ भन्दाखेरि यो सेकेन्ड पेपरमा तपाईँले राष्ट्रिय बिमा कम्पनीको सेकेन्ड पेपरमा तपाईँले हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ बिमा इन्सुरेन्स छ। यो इन्सुरेन्स तपाईँले हेर्नुभयो भने तपाईँको बिमाको परिचय छ, अनि त्यसपछि बिमाको किसिम छ। यो तपाईँले क्लोज वाइज छ, तपाईँले बिमाको परिचय पढ्नुभयो, विकासक्रम पढ्नुपर्छ र अर्को महत्त्व पढ्नुपर्छ। अब विकास भनेको तपाईँको एउटा इन्टरनेसनली विकास पनि हुनसक्छ, विश्वको विकास हुनसक्छ र एउटा अर्को अन्तर्राष्ट्रिय र एउटा राष्ट्रिय हुनसक्छ। भनेपछि नेपालमा विकासक्रम के हो भनेपछि इन्टरनेसनली तपाईँले त्यतिकै इन्फर्मेसनको लागि पढ्नु होला, त्यो त खासै इक्जाममा सोधिँदैन, तर नेपालको विकासक्रम सोध्न सक्छ, सोध्ने पनि चान्स धेरै हाई हुन्छ। त्यस कारणले तपाईँले नेपालको विकासक्रमलाई अलिक बढी फोकस गरेर पढ्नु होला। अनि त्यसपछि बिमाको आधारभूत सिद्धान्त छ, त्यो बिमाको आधारभूत सिद्धान्त बने एउटा टपिक मात्र कम्बाइन गरेर तपाईँले त्यसको पढ्नुहोला। अनि यो सिद्धान्त मान्य पढ्नुपर्ने हुन्छ, काम कर्तव्य अधिकार पढ्नुपर्ने हुन्छ र यति तपाईँले हेर्दै जानुहोला, त्यसको बारेमा अलिकति पढ्नुहोला। अनि त्यसपछि अर्को छ सङ्गठन र व्यवस्थापन छ, यो सङ्गठन र व्यवस्थापन पढ्नुहोला। यो एउटा सङ्गठन र व्यवस्थापन सम्बन्धी नलेज छ, यो तपाईँले सिलेबसहरू क्लोज छ हैन, कुनै कुनै ओपन पनि छ। सङ्गठनको परिभाषा, उद्देश्य, प्रकार र संरचना यति मात्र पढ्नुभयो भने त्यहाँबाट इनफ हुन्छ, त्यहाँबाट बढी सोध्दैन। भनेपछि सङ्गठनको परिवर्तन र विकास छ, अब यो सङ्गठनको परिवर्तन र विकास जुन छ त्यो ओपन छ, अब यहाँबाट के सोध्छ भन्ने थाहा हुँदैन, त्यस कारणले तपाईँले यसको कन्सेप्ट पढ्नु होला। अनि त्यसपछि उद्देश्य पढ्नु होला, दुवैको उद्देश्य, सङ्गठनात्मक परिवर्तन र सङ्गठनात्मक विकासको उद्देश्य पढ्नु होला। अनि यसले के फाइदा हुन्छन्, यसको उद्देश्य मेन के हो हैन, यसको समस्या के हो, हामीले यसमा भोग्नुपर्नेका च्यालेन्जहरू, चुनौतीहरू, जस्तै सङ्गठनात्मक परिवर्तन गर्नको लागि बिमा संस्थानमा के के चुनौतीहरू आइपरेको हुन्छन् भन्ने कुरा तपाईँले सोध्न सक्छ। त्यस कारणले तपाईँले यति सर्ट एनालाइसिस गरेर तपाईँले पढ्नुहोला। अनि व्यवस्थापनको तपाईँले धेरै पढ्नु पर्दैन, त्यसमा यहाँ परिभाषा, सिद्धान्त र कार्यहरू पढ्नुभयो भने व्यवस्थापन त्यहाँबाट केही पनि सोध्दैन। अलिकति उद्देश्य र तपाईँको सर्ट एनालाइसिस गर्नुहोला। उत्प्रेरणाको अवधारणा र सिद्धान्तहरू पढ्नुहोला, सञ्चारको प्रकार र उपकरणहरू पढ्नुहोला। अनि त्यसपछि सुपरभिजन, अनुगमन र नियन्त्रणको जुन छ त्यसको तपाईँको ओपन छ, त्यसमा तपाईँले सबैको कन्सेप्ट पढ्नुहोला। अनि डिफ्रेन्ट बिट्विन यसमा के तपाईँको भिन्नता छ, अनि त्यसपछि के तपाईँको अन्तर सम्बन्ध छ त्यो पढ्नुहोला। अनि सङ्गठनात्मक व्यवहार र कार्य संस्कृति छ, कार्य संस्कृति यसको यो पनि ओपन सिलेबस छ, यसमा पनि तपाईँले त्यो पढ्नुहोला मिलाएर। अनि व्यवस्थापन सूचना प्रणाली छ, त्यो व्यवस्थापन सूचना प्रणालीको बारेमा पढ्नुहोला। अनि त्यसपछि संविधान र कानुनको बारेमा छ, संविधान र कानुनको बारेमा के के पढ्नुपर्ने हुन्छ त भन्दाखेरि यसमा नेपाल संविधानको बारेमा तपाईँले क्लोज वाइज सिलेबस छ, क्लोजिङ सिलेबस छ, यसमा भाग 1, 3, 4 पढ्नुहोला, अनुसूची पढ्नुहोला। अनुसूचीमा तपाईँको जुन फर्स्ट अनुसूची, सेकेन्ड, थर्ड यता इत्यादि तपाईँले धेरै अनुसूचीहरू हुन्छ, 9वटा अनुसूची रहेको छ। त्यो 9वटा अनुसूचीमा के कस्तो छ त्यसलाई बेसिक इन्फर्मेसन तपाईँले लिनुहोला। र त्यसपछि बिमा ऐन छ, बिमा ऐन तपाईँले थरोली पढ्नुहोला र त्यसबाट लागेको जुन मेन मेन इम्पोर्टेन्ट र इम्पोर्टेन्ट जुन कुराहरू हुन्छ त्यसलाई तपाईँले नोटमा टिपोट डाउन गर्नुहोला र सकेसम्म तपाईँले धेरै रिभिजन गर्नुहोला। अनि त्यसपछि बिमा नियमावली छ, बिमा नियमावली पनि तपाईँले पढ्नुहोला। तपाईँले बेसिक इन्फर्मेसन भनेको बिमा ऐन र तपाईँले धेरै हाई इन्फर्मेसन चाहिन्छ। बिमा नियमावली, बिमाको संस्थाका सुशासन सम्बन्धी निर्देशिका, यसको पनि धेरै हाई नलेज चाहिन्छ। र त्यसपछि राष्ट्रिय बिमा कम्पनीको प्रबन्ध पत्र र नियमावलीको बारेमा तपाईँले आउनुपर्ने हुन्छ। र सार्वजनिक खरिदको बारेमा पढ्नुहोला र सार्वजनिक खरिद नियमावलीको बारेमा पढ्नुहोला। अनि त्यसपछि अर्को कम्पनी ऐन 2063 को परिच्छेद 2, 3, 7 र 8 पढ्नुहोला। यति पढेर तपाईँले आफ्नो यो जुन कानुन पर्सनको नोट छ त्यो छुट्टै कपीमा बनाउनु होला र यसलाई तपाईँले 143 को 147 को के गर्नु होला त भन्दाखेरि रुल अपनाउनु होला र 147 को रुल अनुसार तपाईँले सकेसम्म बढीभन्दा बढी रिभिजन गर्नुहोला। र अर्को फेरि हामी अर्को सिलेबस लिएर आउने नै छु, जुन राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडको सिलेबस छ त्यो पनि लिएर आउने छु। यसमा खासै धेरै डिफ्रेन्ट छैन। मैले अर्को सिलेबस लिएर आउँदाखेरि तपाईँले दुवै सिलेबस हेरेर तपाईँले कम्पेरिजन गर्न सक्नुहुन्छ। र यति भन्दै तपाईँको अर्को भिडियोमा हामी फेरि पनि भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।